TMC TV Nepal, तपाईको हरपलको साथी।
तपाईको हत्केलाले के भन्छ थाहा पाउनुहोस्। मान्छेको हत्केला पढेर उसको स्वभाव, बानी बेहोरा र भविष्य पनि अटकल गर्न सकिन्छ। यो कला हजारौं वर्ष अगाडि भारतमा सुरुवात भएको थियो र बिस्तारै चीन, इजिप्ट र पर्सिया हुँदै अहिले संसारको जताततै फैलिन थालेको छ। तपाई यसमा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर धेरैजनाले ठोकुवा पनि दिएर भन्छन् कि उनीहरूको हस्तरेखाले जे जे भन्छ त्यो ठ्याक्कै मिल्छ। तपाईको स्वास्थ्य, सम्बन्ध, करियर, यात्रा यी जम्मै कुराहरू हातका रेखाहरू पढेर अगावै थाहा पाउन सकिन्छ। नम्बर 1, तपाईको हातमा धेरै रेखाहरू छन् जुन प्रष्टसँग चिन्न सकिन्छ। यसले के संकेत गर्छ भने तपाई राम्रोसँग प्लान गर्न सक्नुहुन्न। तपाईले हरेक कुराको डिटेल यानि कि साना साना भाग निहाल्नुहुन्छ। केही कदम उठाउनुभन्दा अगाडि त्यसको सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। नम्बर 2, कमजोर स्वास्थ्य कस्ता हत्केलाका हुन्छन्। स्वास्थ्यको बारेमा थाहा पाउन जीवन र स्वास्थ्यको रेखा हेर्नुहोस्। फोटोमा देखिरहनु भएको धर्का स्वास्थ्य रेखा हो। यदि तपाईको हातमा त्यो धर्का छैन भने नअत्तालिनुहोस्, यो राम्रो संकेत हो, किनकि यसको मतलब तपाई जीवनभर धेरै हदसम्म राम्रै स्वास्थ्यमा रहनुहुनेछ। त्यसैगरी तपाईको मज्जाले चिनिने जीवन रेखाले यो पनि बताउँछ कि तपाईको रोगसँग लड्ने क्षमता धेरै छ। यदि तपाईको स्वास्थ्य रेखा छ भने यसले के भन्छ भनेर तपाई पक्कै पनि थाहा पाउन सक्नुहुनेछ। तपाईको स्वास्थ्य र जीवन रेखा सँगै सुरुवात भएको छ भने यो पक्कै पनि राम्रो संकेत पनि होइन। यसले के देखाउँछ भने तपाईको स्वास्थ्य बिग्रिने चान्स धेरै छ। यदि दुईटै रेखाहरूले एकअर्कालाई क्रस गर्छ भने तपाईमा वंशाणुगत रोगहरू हुन सक्छन्। तपाईको स्वास्थ्य रेखा यसरी चेन भएर बसेको छ भने तपाईलाई विभिन्न खालका रोगहरू लाग्न सक्छन्। नम्बर 3, तपाई कतिको निष्ठुरी हुनुहुन्छ। मुटुको रेखाले हामीलाई मान्छेको मन कस्तो छ भनेर बताउँछ, तर यसको विशेष सुरुवात र अन्त्यको ठाउँ भने हुँदैन। प्रष्ट देख्न सकिने र कतै नटुक्रेको लामो रेखा जुन अलिकति अन्तिममा बाङ्गिएको छ, यसले यो देखाउँछ कि तपाई राम्रो व्यक्ति हुनुहुन्छ, न्यानो मन भएको र जीवनमा धेरै माया पाउनु भएको। यदि तपाईको छोटो र देख्न गाह्रो हुने रेखा छ भने यसले नराम्रा गुणहरू संकेत गर्छन्। तपाईको रुष्ट व्यवहारले मानिसहरू तपाईलाई नरुचाउन सक्छन्। तलतिर फर्किएको रेखाले यो देखाउँछ कि तपाईको जीवनमा सम्बन्धहरू त्यति राम्रा हुँदैनन् र तपाई चिसो प्रकृतिको हुनुहुन्छ। नम्बर 4, तपाई जीवनमा कति अघि बढ्नुहुन्छ। तपाईको भाग्य र कर्मरेखाले तपाईको करियर कतिसम्म माथि पुग्छ भनेर देखाउँछ। राम्रो भाग्य रेखा हत्केलाको तल्लो भागदेखि माझी औँलाको फेदसम्म पुग्नुपर्छ। यदि तपाईको भाग्य रेखा छैन भने यसले यो बताउँछ कि तपाईको वर्किङ लाइफ विभिन्न घटनाहरूमा भर पर्छन् या त तपाईले गरिबी झेल्नुपर्छ। तर यदि तपाईको गहिरो कतै नटुक्रिएको भाग्य रेखा छ भने यसले यो संकेत गर्छ कि तपाईले धेरै सम्पत्ति कमाउनुहुनेछ र सफलता पाउनुहुनेछ। र अन्तिममा एउटा बोनस स्पेशल, तपाईको दुईटै हात यसरी राख्नुहोस् र कस्तो नमुना बनाउँछ हेर्नुहोस्। क वर्ग, तपाईको देब्रे हातको रेखा दाहिने हातको भन्दा मुनि छ भने यसले यो संकेत गर्छ कि तपाई नम्बर 1 रोमान्टिक हुनुहुन्छ। नम्बर 2, तपाई समाजको नियमहरूभन्दा अलग तरिकाले बाँच्न चाहनुहुन्छ। नम्बर 3, अरूले के सोच्छन् भनेर त्यसबारे तपाई त्यति ख्याल दिनुहुन्न। नम्बर 4, आफ्नो उमेरभन्दा बढी बुद्धिमान हुनुहुन्छ। नम्बर 5, तपाईलाई आफूभन्दा बढी उमेरको पार्टनर मनपर्छ, कहिलेकाहीँ त अति बढी उमेरको। ख वर्ग, देब्रे हातको रेखा दाहिने हातको भन्दा माथि छ भने यसले यो संकेत गर्छ कि नम्बर 1, तपाई आक्रामक तरिकाको हुनुहुन्छ र चुनौतीहरू मन पराउनुहुन्छ। नम्बर 2, तपाई संकल्पसँग अघि बढ्नुहुन्छ र आत्मनिर्भर हुनुहुन्छ। नम्बर 3, तपाई सिरियस रिलेसनसिप यानि कि कमिटेड सम्बन्धमा त्यति छिटो बस्नुहुन्न, तर यदि सिरियसली सम्बन्धमा बस्नुभयो भने एकदमै स्पेसल व्यक्तिसँग मात्र बस्नुहुन्छ। नम्बर 6, तपाई आफ्नो पार्टनर धेरै जसो आफूभन्दा कान्छो हेर्नुहुन्छ।
वर्ग, तपाईको दुईटै हातको रेखा एउटै लेभलमा छन् भने यसले यो संकेत गर्छ कि नम्बर 1 तपाई आकर्षक हुनुहुन्छ, नम्बर 2 तपाई स्ट्रङ माइन्डेड हुनुहुन्छ, नम्बर 3 कहिलेकाहीँ तपाई सेन्सिटिभ पनि बन्नुहुन्छ, नम्बर 4 तपाई लामो समयसम्म एउटै व्यक्तिसँग सम्बन्ध राख्न रुचाउनुहुन्छ, नम्बर 5 तपाई कसैको माया अति धेरै चाहनुहुन्छ तर त्यो बताउँदै हिँड्नुहुन्न। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् र PMC TV नेपालमा सब्स्क्राइब गरिदिनुहोस्।
PMC TV Nepal, तपाईको हरपलको साथी।